नमस्कार दर्शकगण, अन्ततः गृहमन्त्री सुधन गुरुङले नैतिकता देखाएका छन्। उनी जुन किसिमले उनीमाथि प्रश्नहरू उठेका थिए, विवादित व्यवसायीसँगको उनको साझेदारीलाई लिएर जसरी चौतर्फी रूपमा प्रश्नहरू उठाइएको थियो, उसो त समर्थन पनि प्राप्त थियो। गृहमन्त्रीबाट सुधन गुरुङले राजीनामा गर्नु हुँदैन भनेर पनि भनिँदै थियो, आवाज उठ्दै थियो सामाजिक सञ्जालहरूमा पनि र अन्यत्र पनि। तर नैतिकताको प्रश्न उठिसकेपछि अरूमाथि छानबिन गर्ने व्यक्तिले र सुशासनका लागि हामी आएका हौँ भन्नेहरूले आफूले पनि त्यो नैतिकताको कसीमा प्रमाणित गरेर देखाउनुपर्छ भनेर पनि चौतर्फी रूपमा प्रश्नहरू उठे, टीका टिप्पणीहरू भए र यस्तै टीका टिप्पणी पश्चात उनी पदबाट राजीनामा दिएर गृह मन्त्रालयबाट बिदा भएका छन्। दर्शकगण, गृह मन्त्रालयबाट सुधन गुरुङ बिदा हुँदै गर्दा हामीले प्रतिक्रिया लिने प्रयत्न गरेका थियौँ, तर उनले कुनै प्रतिक्रिया दिएनन्, फगत मुस्कुराएर यहाँबाट बाहिरिएका छन्। अब हामीले उनले जुन स्ट्याटस लेखे राजीनामा दिँदै गर्दाखेरि त्यसलाई नै सहारा मान्नुपर्ने हुन्छ। उनले गम्भीर गम्भीर प्रश्नहरू पनि उठाएका छन्। नैतिकताको आधारमा मैले राजीनामा दिएको हो भन्दै गर्दाखेरि अन्य व्यक्तिहरू, सञ्चारकर्मीदेखि लिएर अन्य व्यक्तिहरूमाथि पनि जसमाथि यो किसिमका प्रश्नहरू उठेका छन् उनीहरू पनि नैतिकताको कसीमा आउनुपर्छ भनेर बोलेको अवस्था छ। जसले राम राज्यको परिकल्पना गर्दछन्, कुरा गर्दछन्, उनीहरू पनि त्यो नैतिकतामा नैतिकता देखाउने आँट उनीहरूले पनि देखाउनुपर्छ, त्यो इमान्दारी उनीहरूले पनि देखाउनुपर्छ भनेर पनि उनले केही प्रश्नहरू पनि छोडिदिएका छन् जाँदा जाँदै। त्यस जसै कि गृहमन्त्री पदबाट सुधन गुरुङले राजीनामा दिएसँगै केही जेन्जी अगुवाहरूसँग हामीले संवाद गरेका थियौँ। जेन्जी अगुवाहरूको माग के रहेको छ भने अहिले केही समयका लागि गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन शाहले लिनुपर्छ। अहिले तत्कालै अन्य कुनै व्यक्तिहरूलाई यसको जिम्मेवारी दिनु हुँदैन। जसरी दुई तिनवटा नामहरू अहिले चर्चामा रहेका छन् रासोपाका नेताहरूका, रासोपा सांसदहरूका, ती नामहरू वास्तवमै भित्रैबाट आएको हो भने पार्टीभित्रैबाट पनि षड्यन्त्र भएको हुनसक्छ। त्यो हिसाबले पनि तत्कालै गृहमन्त्रीमा अर्को व्यक्तिलाई ल्याइनु हुँदैन। प्रधानमन्त्री बालेन शाहले केही समय गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्नुपर्छ र केही समय पश्चात यो छानबिन भइसकेपछि यदि उनी दोषी ठहर भयो भने त्यही अनुसार कानुनले काम गर्नुपर्छ, कारबाही प्रक्रियामा उनी सहभागी हुन्छन् र यदि छानबिनबाट निर्दोष साबित भयो भने त्यो अवस्थामा भने उनलाई पुनः यो जिम्मेवारी दिनुपर्छ भन्ने उनीहरूको माग रहेको छ। माझी, के छ खबर?
हजुर ठिक छ। हजुर,
अनि के यहाँ भेटेर आउनुभयो राजीनामापछि?
होइन, हाम्रो त्यसो भेटघाट होइन, हामी अर्कै कामले आएका थियौँ। हामी जेन्जी परिषद गठन गर्नेवाला जुन कुरा थियो त्यो कामले आएका थियौँ। तर यहाँ चाहिँ कुरो चाहिँ अर्कै रहेछ। गृहमन्त्रीज्यूले नैतिकता देखाउनु भएको छ। लोकतन्त्रमा नैतिकताभन्दा ठुलो कुरा केही पनि हुँदैन। त्यसका लागि चाहिँ सबैले कमसेकम हिजोका रमेश लेखकहरूले, कमसेकम हिजोका ओलीहरूले, कमसेकम हिजोका देउवाहरूले र कमसेकम हिजोका प्रचण्डहरूले र त्यस मातहतको मान्छेहरूले यतिको नैतिकता देखाइदिएको भए आज चाहिँ हाम्रो देश केही अर्कै स्थितिमा रहन्थ्यो होला। उहाँले नैतिकता देखाउनु भएको छ। नैतिकताको लोकतन्त्रमा जहिले पनि सम्मान हुनुपर्छ। हामी सबैले उहाँलाई सघाउँछौँ, उहाँले अनुसन्धानलाई सघाउनु होला। बल अब प्रधानमन्त्रीज्यूको बास्केटमा गएको छ। प्रधानमन्त्रीज्यूले छिटोभन्दा छिटो, जति छिटो सकिन्छ अनुसन्धान टुङ्ग्याउनु होला र यदि अनुसन्धानपछि उहाँ निर्दोष देखिनु भयो भने यो गृह मन्त्रालयमा फेरि पनि सुधन गुरुङ नै गृहमन्त्रीको रूपमा नियुक्त हुनुपर्छ र यदि सुधन गुरुङ बाहेक अर्को कुनै व्यक्ति यो बिचमा तत्कालै गृहमन्त्री नियुक्त भएछ भने सोच्नुहोस् कि यो खेल बाहिरबाट होइन भित्रैबाट खेलिएको थियो। अर्को व्यक्तिलाई गृहमन्त्री नबनाइयोस्। गृह मन्त्रालय तत्काललाई प्रधानमन्त्रीज्यूले सम्हाल्न मिल्छ। प्रधानमन्त्रीज्यू मातहत रह्यो भने अनुसन्धान निष्पक्ष पनि हुन्छ। अरू कुनै व्यक्ति गृहमन्त्री नहोस्, प्रधानमन्त्रीज्यूले गृहमन्त्री सम्हाल्नु होला। 20-25 दिनमा अनुसन्धान सकिन्छ। अनुसन्धानबाट दोषी देखियो भने कानुनले आफ्नो प्रक्रिया गर्छ। अनुसन्धानबाट दोषी देखिएन भने एउटा व्यक्तिलाई चाहिँ काम गर्न खोज्दा खोज्दै उसलाई रोक्नु हुँदैन। उहाँलाई नै 25 दिनपछि फेरि गृहमन्त्री नियुक्त गर्नुपर्छ। यो बिचमा चाहिँ 5-5 जनाको नाम सिफारिस भन्ने हामीले सुनिरहेका छौँ। यो राजनीतिको फोहोर खेल चाहिँ आफ्नै पार्टीभित्र खेल्न चाहिँ बन्द गर्नुहोला भन्छ।
भनेको पार्टीभित्रैबाट भएको हो भन्ने तपाईँको आशंका पार्टीभित्रैबाट भयो भन्ने छ यो?
होइन, त्यो भन्ने होइन। मैले चाहिँ के भनिरहेको छु भने यदि तत्कालै कोही गृहमन्त्री बनेछ भने बाहिरबाट मात्रै खेल खेलिँदैन नि त। त्यही भएर चाहिँ मेरो प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूलाई अनुरोध, तपाईँको गृहमन्त्रीलाई यदि उसले गल्ती गरेको छैन भने तपाईँले प्रोटेक्ट गर्नुपर्छ। किन भन्दा लोकतन्त्रमा त हजारवटा प्रश्न उठ्छ। त्यही भएर चाहिँ दोषी हुनुहुन्छ भने कानुनले आफ्नो काम गर्छ, दोषी हुनुहुन्न भने गृहमन्त्रीबाट हटाउनकै लागि कुनै खेल खेलिएको रहेछ र अर्को कुनै व्यक्तिलाई गृहमन्त्री बनाउनका लागि खेल खेलिएको रहेछ भने त्यो खेलबाट जुन गोल पोस्टतिर आइरहेको छ, त्यो गोल जुन बल आइरहेको छ त्यो बललाई चाहिँ प्रधानमन्त्रीज्यूले रोक्नुपर्छ। अरू कसैले गृह मन्त्रालय पाउनु हुँदैन, 25 दिन वेट गर्नुपर्छ, प्रधानमन्त्रीले गृहमन्त्री चलाउनुपर्छ।
मेरो साङ्केन राई हो।
यता फर्केर
मेरो साङ्केन राई हो। हाम्रो चाहिँ एउटा कुरा के हो भने सुधन दाईको जुन तरिकाले रेजिग्नेसन भयो, which is मलाई लाग्छ यो त्यसरी हुनु पर्दैन थियो, जरुरी थिएन। तर जति पनि अक्युजेसन छ, अब मान्छेले अक्युजेसन गर्न पाउँछ, तर कुन आधारमा अक्युजेसन गरेको हो र त्यसको इन्भेस्टिगेसन कसरी भइरहेछ, कसरी हुनुपर्ने कुरातिर ध्यान दिनुपर्ने हो होइन। तर I don't think he should have resigned it, resign गर्नु पर्थ्यो। र म अब रिजाइन भइसक्यो, फेसबुकमा आयो, अब फर्दर के हुनुपर्छ भन्ने कुरामा चाहिँ आरएसपीको के हुन्छ भन्ने कुराले चाहिँ आरएसपी साँच्चीकै कम्पिटेन्ट पार्टी हो त, उसले आफ्नो पार्टीभित्र साँच्चीकै कसैले भेदभाव गर्दैन त, साँच्चीकै कम्पिटेन्ट र न्यायिक रूपमा आफ्नो मेम्बरहरूलाई अथवा आफ्नो पार्टीभित्रको संरचनालाई चाहिँ रेगुलेट गर्छ त भन्ने कुरा चाहिँ अब निचोडमा आउँछ। यो कुरा चाहिँ सुधन गुरुङको कम्पिटेन्सी, इमान्दारिता र उसको छविको क्यारेक्टरको मात्रै होइन, अब आरएसपीको पनि छवि, क्यारेक्टर र इमान्दारिताको चाहिँ परीक्षा हो है भनेर म चाहिँ भन्न चाहन्छु।
4-5वटा नामहरू जुन आएको छ चर्चामा त्यो मन परेको छैन तपाईँहरूलाई?
हजुर हजुर, त्यो एकदम गलत हो। त्यो कुराले चाहिँ कसले ल्याएको हामीलाई थाहा भएन, but then according to news अथवा हामीलाई कसैले भन्नुभयो होइन, 4-5 जनाको नाम रिकमेन्डेसनमा आइसक्यो, they have already prepare the list होइन, which is very wrong. त्यसले देखाउँछ कि something is going on behind or I don't know कता होइन, त्यो चाहिँ रङ हो, त्यो कुरा हुनु भएन, बस त्यति।
त्यसै गरी हामीसँग जेन्जी अगुवा युजन राजभण्डारी हुनुहुन्छ, जेन्जी फ्रन्ट होइन तपाईँहरूको, नेपाल जेन्जी फ्रन्ट तपाईँहरू हुनुहुन्छ, रक्षा बम हुनुहुन्छ होइन।
हजुर, नेपाल जेन्जी फ्रन्ट।
कसरी हेर्नु भएको छ युजनजी, राजीनामा आयो गृहमन्त्रीको?
यो निकै नै सकारात्मक पक्ष छ। उहाँले पनि एउटा स्ट्याटस लेखेर चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिने भएको भएर यो छानबिन नभएसम्म, छानबिन भएर चाहिँ यसको निर्क्योल नभएसम्म चाहिँ म यो छानबिनलाई प्रभावित पार्न चाहन्न। त्यो प्रभावित हुन सक्ने एउटा पोसिबिलिटी हुन्छ, त्यही भएर चाहिँ म राजीनामा दिएर चाहिँ एउटा बाटो खुला गर्छु भनेर जुन किसिमको एउटा उहाँले चाहिँ कदम चाल्नु भएको छ त्यो एकदमै स्वागत योग्य नै छ र त्यो हुनु पनि पर्ने थियो।
माजिद लगायतका केही जेन्जीहरूसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने अब नैतिकताको आधारमा सुधन गुरुङले राजीनामा गर्नुभयो त्यो राम्रो भयो, योभन्दा पहिलाकाले त्यो देखाएका थिएनन्, उहाँले देखाउनु भयो। तर अब राजीनामा दिइसकेपछि अब केही समयका लागि त्यो प्रधानमन्त्री बालेन शाहले नै लिनुपर्छ त्यसको जिम्मेवारी र छिट्टो छानबिन गर्नुपर्छ। छानबिनबाट दोषी देखियो भने त्यो दोषी ठहर हुँदा त कानुनले कारवाही गर्ने नै भयो, कारवाहीको दायरामा आउने भयो, होइन भने त्यो ठाउँ चाहिँ उनका लागि सुरक्षित राख्नुपर्छ भनेर भनिरहनु भएको थियो। यहाँको चाहिँ यसमा के छ धारणा?
होइन, उहाँले उच्च नैतिकता देखाउनु भएको छैन। प्रश्न उठ्नु बित्तिकै प्रश्न उठेपछि जुन उहाँले त्यो जुन हिसाबले राजीनामा दिएर अगाडि बढ्नु भएको छ त्यो एकदमै राम्रो छ। र अब छानबिन हुनेवाला छ, छानबिन हुन्छ नै होला पक्कै पनि। छानबिन भएपछि त अब को दोषी छ या उहाँ दोषी हुनुहुन्छ या निर्दोष हुनुहुन्छ त्यो त थाहा भइ नै हाल्छ। त्यसपछि अब सरकारले कस्तो निर्णय गर्छ, उहाँलाई अब त्यो फिर्ता लाउने ठाउँ पनि होला, अर्को मान्छेले फेरि कुनै अर्को व्यक्ति आउने पनि ठाउँ होला। त्यो त नितान्त सरकारको भनौँ न पार्टी र सरकारको चाहिँ त्यो मातहतमा पर्ने।
पार्टीमा सरकारमा भर पर्ने भयो, प्रधानमन्त्री र यतापट्टि राजसभामा भर पर्ने भयो होइन?
हजुर हजुर, त्यही नै भनौँ। अब पार्टी र राजसभाले कसरी डिसिजन गर्छ, अब उहाँलाई फेरि यदि उहाँले सफाइ पाउनुभयो, उहाँ निर्दोष हुनुहुन्छ भने उहाँ फेरि ब्याक आउने ठाउँ पनि छ होइन। त्यो त अब पार्टी र सरकारले नै त्यसमा चाहिँ डिसिजन गर्ने कुरा हो।
धन्यवाद यहाँलाई।
हस्, thank you.
त्यसै सामाजिक सञ्जालमा पनि यही किसिमका मागहरू हामीले देखेका छौँ। पछिल्लो समय निकै धेरै चर्चा र विवादमा रहे सुधन गुरुङ। उनले गृह मन्त्रालयको जिम्मेवारी लिएकै भोलिपल्ट बिहानै भाले नबाँच्दै उनले पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई पक्राउ गरेर आफू के गर्न खोजिराखेको छु भन्ने कुराको प्रष्ट सन्देश दिएका थिए। यद्यपि जुन रफ्तारमा उनले उच्च पदस्थहरूलाई, हाई प्रोफाइलहरूलाई पक्राउ गर्ने काम गरे, त्यही रफ्तारमा उनीहरू छुटे पनि। भनेको बिना तयारी पक्राउ गरिएका अधिकांश व्यक्तिहरू अदालतबाट छुटेको अवस्था पनि छ। र यो अवस्थामा जेन्जीहरूले भने के भनिरहेका छन् भने योभन्दा पहिला पनि गृहमन्त्रीहरूमाथि विगतमा पनि प्रश्नहरू, गम्भीर गम्भीर प्रकृतिका प्रश्नहरू उठिरहेकै थियो, तर उनीहरूले राजीनामा दिएनन्, उनीहरूले मार्ग प्रशस्त गरेनन्, उनीहरूले नैतिकता प्रदर्शन गरेनन्। तर गृहमन्त्रीको रूपमा आएका सुधन गुरुङले गृहमन्त्रीको पदभार ग्रहण गरेको 26औं दिनमै आफूमाथि प्रश्न उठिसकेपछि, नैतिकताका प्रश्नहरू उठिसकेपछि उनले मार्ग प्रशस्त गर्ने काम गरे, नैतिकताको आधारमा राजीनामा गरे। अब यो अवस्थामा प्रधानमन्त्रीको दायित्व यो हुन्छ कि छिटोभन्दा छिटो छानबिन गर्ने, यदि दोषी छन् भने कानुन बमोजिम कारबाही हुने नै भयो, यदि निर्दोष छन् भने त्यो अवस्थामा पुनः जिम्मेवारीमा फर्काउनुपर्छ भनेर जेन्जी अगुवाहरूले त्यो माग गरिराखेका छन्। त्यसैले समग्रमा भन्नुपर्दा विगतमा पनि गृहमन्त्रीहरूमाथि प्रश्नहरू, गम्भीर गम्भीर प्रकृतिका प्रश्नहरू उठेकै हुन्, तर विगतका गृहमन्त्रीहरू हत्तपत्त छानबिनका लागि तयार भएनन्, आफ्नो जिम्मेवारीबाट बिदा हुन तयार भएनन्, जिम्मेवारी छाड्न तयार भएनन्। तर सुधन गुरुङ त्यस्तो दोस्रो मन्त्री हुन्। पहिलो मन्त्रीलाई रासोपाले बर्खास्त नै गरेको अवस्था थियो। प्रधानमन्त्रीले रासोपा सभापति रवि लामिछानेको सिफारिसमा बर्खास्त गरेका थिए श्रम मन्त्री दीपक कुमार शाहलाई, र गृहमन्त्री सुधन गुरुङले भने आफैले राजीनामा दिएका छन् 26औं दिनमा, पदभार ग्रहण गरेको 26औं दिनमा, शपथ लिएको 26औं दिनमा उनले राजीनामा दिएका छन्। त्यसैले अब यो अवस्थामा समग्र राजनीति कसरी अगाडि बढ्छ, जे जति नामहरू चर्चा परिचर्चामा छन् तिनै नामहरूमध्ये कुनै एउटा अनुहारलाई हामीले गृहमन्त्रीको रूपमा देख्न पाउँछौँ अथवा जेन्जीहरूले माग गरेको जस्तै र सामाजिक सञ्जालमा अधिकांशले माग गरेको जस्तै गृहमन्त्री सुधन गुरुङमाथि, पूर्व गृहमन्त्री भन्नुपर्छ अब, भूतपूर्व गृहमन्त्री सुधन गुरुङ जसले राजीनामा दिइसकेका छन्, उनीमाथि छिटोभन्दा छिटो छानबिन भएर के हो सत्य तथ्य पत्ता लागिसकेपछि यदि निर्दोष साबित भयो भने उनकै लागि यो ठाउँ खाली राखिन्छ, के हुन्छ त्यसको प्रतीक्षा रहनेछ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शोभित होस्। नमस्कार।